होइन है बुढी, अस्ति मैले त्यो साइलीलाई भेट भनेको थिएँ, भेटिस् त है?
तपाईँले भेट भनेर त भन्नुभयो, भेट्न आएर दुईचोटि गइसकेँ, कहिले कहाँ कहिले कहाँ। अहिले यो बर्खा मासमा मेलापाततिर गए भएर होला मैले भेट्नै सकेको छैन।
खत्तम पारिस् है बुढी त। मैले झन् उसको एउटा काम गरिदिनु पर्ने थियो, मैले हिजै गएर भेट पनि भनेको, अब त्यसो काम नगरिदिन हुने थियो, खत्तम बनाइहाल्यो नि त है, अब के गर्ने त?
भेटेन त भेटेन, म पनि नगएको होइन, अब भेट्न त गएको हो, भेट भएन। तपाईँलाई पनि आफ्नै कामपट्टि ध्यान दिनु नि, दुनियाँको ठेक्का लिएर हिँड्नु भए।
ल गरिसस्, ठुलो काम गरिसस्, त्यति गर भन्दा पनि तँलाई भएन है। ए धेर मुखै चलाएछ गरेर हिँड्छ। होइन हौ काका, के गर्दै हुनुहुन्छ यहाँ?
नमस्ते काका।
ओहो, यी जन्तरे साइलाको बुढाबुढी कहाँ हिँडेको? म त यसो यहाँ मकै पो पोली खानु पर्यो कि भनेर यसो दाउराहरू पो जो गर्दै बसेको हौ जन्तरे साइला।
बिस्तारै
बिस्तारै है, करङ सरङ खुस्केला नि।
ए माइला काका, ल हिजो आज पनि अनि हरियो मकै खाने बेला भएर मकै पोल्न तर्खरमा हुनुहुँदो रहेछ त काका।
ए साइला, होइन, दुनियाँको मकै बारीमा मकैमा दुध लागेर पनि सुक्ने बेला भइसक्यो। होइन, तिमीहरूको आज हिजो आजको मान्छेहरू के भएको, खेती गर्दैनौ र? मकै टन्न खाने बेला भयो के। ऊ त्यहाँ लिएर पनि राखेको छु, पोली खानु पर्यो भनेर यसो यहाँ यो यसो बास बस्ने ठाउँमा दाउरा साउरा जो गरेर रेडी पो भएको त। अनि तिमीहरू पनि खाने हो कि मकै?
ए माइला काका, कहाँ यस्तो गर्मीमा मकै खाइराख्नु भनेको, बेकार पखाला मात्रै लाग्छ।
अनि कहाँ हिँडेको नि?
होइन माइला काका, हामी त्यहाँ माथि वडा कार्यालयसम्म हिँडेको, यसो त्यो पानीको धारा नि बिग्रियो, अलिकति काम पनि थियो, वडा कार्यालयमा गएर यसो चाहिँ त्यहाँ भेटेर आउँ भनेर हिँडेकै माइला त काका।
ओहो, कहाँ अरे? वडा कार्यालय जाने अरे? ओहो, लु मेरो पनि एउटा काम थियो। लु सुन है त, म तिमीहरूलाई भन्छु है त मेरो काम के रहेछ भनेर। मैले के भन्नु खोजेँ भने, त्यो पर स्वास्थ्य केन्द्र छ नि हाम्रो यहाँ गाउँको, थाहा छ होला नि होइन? थाहा छ है?
थाहा छ, थाहा छ।
त्यहाँ स्वास्थ्य केन्द्रमा काम गर्ने एकजना, त्यो के नाम थियो, खड्का कि को हो है, अति नै त्यो मान्छे चतुरे, अति नै भन्या भन्दा पनि चतुरे।
चतुरे।
मलाई चाहिँ मन परेन ती मान्छे। यसको विषयमा चाहिँ म पनि वडाको अध्यक्षलाई भेटेर कुरा गरौँ गरौँ लागिरहेछ। अब के कुरा भन्नु होला, त्यसको जागिर च्याट्टै खाने भनेको के भन्नु त के भन्नु कि नभन्नु होला?
होइन माइल काका दाइ, त्यसरी अर्काको रोजीरोटी जागिरै खाने त कुरा त नगरिदिने हो कि?
अनि त्यो साह्रै नै मात्यो छ कि, त्यही कारणले पो अलिक चित्त नबुझेर नि।
अब त्यसलाई यसो सम्झाइ फुलाइ गर्नु पऱ्यो, उसको नि बालबच्चा जागिरै फ्याट्टै खाँदाखेरि पनि फेरि उसलाई नि मार पर्ला। तपाईँ हामीले अलिक बुझेर सम्झाउनु का माइल दाइ, एकचोटि सम्झाउनु।
हो नानी,
सम्झाउनु पर्छ दाइ, कहाँ त्यसो गरेर हुन्छ, बिचराको बालबच्चाको बिचल्ली हुन्छ नि त।
हो,
मान्छेबाट गल्ती हुन्छ दाइ।
कि कसो माइल दाइ?
खै मलाई त्यो आजै गएर त्यो मुलाको जागिर सागिर खाइदिउँ जस्तो लागेको छ त हौ।
होइन है बुढा, यति साह्रो त दाइले साह्रै रिस उठ्ने काम के भएछ?
होइन माइल दाइलाई किन त्यस्तो रिस उठ्यो, के गर्यो त माइल दाइ त्यसले?
हौ माइला काकाको कुरा गर्छ हौ, यो फौजी रिटायर मान्छे हो नि हौ, थाहा छैन र?
थाहा छ माइल दाइ, आएको आएको हो, थाहा छ, थाहा छ।
अनि सेकेन्ड वार जुधेर आएको मान्छे हो।
होइन त बुढी, हो हो,
त्यही कारणले कसरी सरकारी जागिर खान्छन् त्यसले राम्रो काम गर्नु परेन र?
राम्रो काम गर्नु त पर्ने हो माइल दाइ।
हो, अनि के त अनि?
अब त्यसलाई एकचोटि जाउँ न त, अर्को हुन्छ।
रिस खा आफू, बुद्धि खा अर्कै हुन्छ दाइ।
ल फेरि बुद्धि खा अर्को अरे, ए त्यही पनि कुरा गर्छौ नानी।
हो नि,
होइन माइला काका, यो बुढेसकालमा त्यो रिसाउनु हुँदैन कि, त्यसो रिसाइहाल्नु हुँदैन।
हो नि, हाम्रो नि घर आमा बुवालाई चिरचिरे रोग लागिरहेछ।
त्यही त।
ए नानी, यो चिरचिरे के अरे? चिरचिरे चिरचिरे, यो चिरचिरे बिमार भन्ने चाहिँ के हो नि? मैले त आजै सुन्यो।
होइन, चिरचिरे मात्रै हो र माइल काका, यो त रोग त अनगिन्ती छ, कति चिरचिरे कति के के हो के के हो। अब बुढेसकालको कुराहरू साथै सामै रोग लाग्छ। अब तपाईँ मकै पोलेर खान लाग्नु भएको रहेछ, यसो घाममा ल अलिक मिलाएर खानु, थोर थोरै खानु भने बुढेसकालमा फेरि उदो उभे छेरपट्टि लाग्ला। ल है माइल काका, हामी त अब लाग्छौँ वडातिर।
ल ल माइल दाइ, मकै पोलेर खान लानु भए राम्रोसँग मकै पोलेर खानुहोस्, हामी चाहिँ लाग्छौँ।
के कसो बुढी?
छ्या, खालि मकै खाने कुरा मात्रै गरिरहेको छ नानीहरू पनि। अब तिमीहरू मात्रै कहाँ जाने र नि, म पनि जाने नि सँगै, बरु लागौँ, जाउँ जाउँ। औ साइला, हो साह्रै भएन, अचम्मै पो भयो त हौ। लु तिमीहरू चाहिँ जाँदै गर, आफ्नो त भुँडी पनि कता कता लु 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 गरेर आयो, तिमीहरू जाँदै गर ल, म चाहिँ यसो यतै।
अघि नै धेरै मकै नखानु है माइल दाइ भनेको होइन।
माइली काका त गयो, धेरै मकै खायो होला, अझ पनि मकै खान्छु भन्दैछन्।
गाडीबाट छोडिदिनु, बुढाको हिँड त।
ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो तिम्रो साइली भेट भयो त बुढा?
के भन्छ यो बुढी, के को मेरो साइली नि? मुख छ भन्दैमा जथाभावी नबोल न।
नमस्ते दाजु भाउजू। अब भाउजूको हाड बिनाको जिब्रो कहिले काहीँ त्यस्तै लटपटिहाल्छ, नरिसाउनु न दाजु।
नरिस है साइली नरिस, अब यो हाम्रो बुढीको बोल्ने बानी नै यस्तै हो।
यो बुढा कम नक्कले ह, मलाई मात्रै थाहा होइन। ए बुढा, अस्तिदेखि तपाईँले साइली साइली भन्दै हुनुहुन्थ्यो, साइलीसँग के काम थियो र? अब अहिले भनिहाल्यो नि।
अनि दाई, मसँग भेट्ने काम चाहिँ त्यस्तो के थियो र हौ?
साँच्ची साइली भयो नि, त्यो हाम्रो गाउँको एनजिओ अफिसमा आएको त्यो नयाँ म्याम, त्यो तिमीले चिन्छौ अरे हो त?
ए हाम्रो दाई पनि हामी जस्तो गाउँलेले एमबी अफिसको म्यामलाई कहाँ चिन्छौँ र हौ, कसले भन्नु?
लौ, अनि त हाम्रो गाउँको मान्छे त्यो साइली बहिनीले चिन्छ भनेर त त्यो सबैले भन्दै थियो त अनिखेर।
ए बुढा, हाते आयो हाते आयो फुस्सा भने जस्तो टुङ्गै नआएको कुरालाई लिएर हिँड्यौ।
कस्तो नपत्याएको यो बुढी, त्यहाँ गएर तल रामेको त छ्यामालाई सोध त, मलाई नि त उसैले भनेको त हो नि।
ल ल दाई, मैले नचिनेको मान्छेलाई कसरी चिने भन्नु? होइन, नानी स्कुलबाट ल्याउने बेला भयो, म चाहिँ लागेँ। हस् त दाजु भाउजू।
ल हिँड बुढी, त्यसै शङ्का गरेछ, जे बेला त्यही बोलेको छ। ल हिँड।
होइन, यही होइन र एनजिओ अफिसको गेट बुढा?
यही हो गेट त, यही जस्तो छ, यही हो बुढी।
ल जाउँ न त, कोही न कोही त मान्छे भेटेला नि त बुढा। ओ एकजना लेडिज त देखियो, उहाँलाई सोधौँ न।
होइन, को तपाईँहरू? मान्छे देख्नु भएको छैन कहिले?
मान्छे त देखेकै हो, तर
तर के भन्नु खोज्नु भएको तपाईँले?
के देख्नु पाएको? यो त दुरुस्ती साइली जस्तो छ त।
साइली जस्तो पो छ त।
हेलो, तपाईँहरूको के तमासा?
सरी बहिनी, म त यहाँ एनजिओमा नयाँ म्याडम आउनु भएको छ कि, त्यही भन्दा म त उहाँको लागि पो भेट्न आएको। साइली नै जस्तो छ, यो हामीलाई झुकाएको त होइन कतै?
भन्नुहोस् त के काम पर्यो? तपाईँले खोजेको मान्छे मै हो।
तपाईँ नै हुनुहुन्छ अहिले आएको यहाँको नयाँ म्याम?
किन जिस्केको जस्तो लाग्यो तपाईँलाई?
त्यस्तो कुरा होइन म्याम, तपाईँसँग भेट्न पर्ने अलिक जरुरी नै काम थियो मेरो। अनि
हुन्छ नि त, तपाईँ एउटा काम गर्नुहोस्, भोलि 10 बजी अफिसमा आउनुहोस्।
Thank you ma'am, तपाईँलाई मैले चिनेको थिइनँ। नमस्ते है म्याम, नमस्ते। हुन्छ, भोलि आउँछु नि त अफिसमा, भोलि भेटौँला। हस् है म्याम, हस् ल जाउँ बुढी जाउँ।
के के कस्ता कस्ता मान्छेहरू आउँदो रहेछन् हौ।